मान्य सभामुख महोदय, आज हामी लामो समयपछि सातौँ अधिवेशनमा विशेष समयमा बोल्दैछौँ। मान्य सभामुखज्यू, हिजो पनि यहाँ कुरा उठ्यो, कुनै जिल्लामा 1 अरबको बहुवर्षीय हुने, कुनै जिल्लामा एकदम न्यून अर्थात् न्यायिक ढङ्गले बजेट विनियोजन नहुने। हुन त हामी सत्तारूढ दलकै मान्छे हौँ, तर यो हाउसमा सरकार विपक्ष हुन्छ, मान्य सत्ताको पक्ष विपक्षमा हुन्छ भन्ने मलाई लाग्छ। सभामुख महोदय, जुम्ला जिल्लामा जम्मा दुईटा बहुवर्षीय योजनाहरू स्वीकृत भए। भनिन्छ तपाईहरूको सिड मनी पुगेन, अथवा हामीले जुन पहिला पैसा राखेका थियौँ सरकारले बजेट सिलिङ जिल्लामा कम पठाइदिने, अनि हामीसँग थुप्रै सडकहरू आयोजनाहरू हुने, अनि हामीले तलबाट सिफारिस गर्दा अनि फेरि यहाँ आएर कार्यविधि चेन्ज गरिदिने, त्यो बहुवर्षीय योजनाहरू नदिने उद्देश्य हो मन्त्रीज्यू। वास्तवमा यहाँ जेनजी आन्दोलनको कुराहरू आए, त्यो अबोध बालबालिकालाई प्रयोग गरियो, आफ्ना स्वार्थमा भन्न हुन्न सबैले बुझेको कुरा छन्, केही दलहरू लागे। त त्यो अबोध बालबालिकामा लाई के भनेको थियो त भन्दा सुशासनका कुरा र रोजगारीका कुरा। अगाडि ट्याक्साइएको थियो, पछाडि बम पड्काइएको थियो। आज त्यही कर्णाली प्रदेशको सरकारले विभेद नगरोस् भन्ने हो, त्यस्ता कुरा यहाँ पनि फेरि उठ्न सक्छन्। भोलि माननीयले आन्दोलन गर्नुपर्ने अवस्था पनि आउन सक्छ। सजग हुनुपर्यो सरकार। सरकारले बजेट सिलिङ पठाउँदा अलिक कम पठाइदिने, पछि आएर कार्यविधि चेन्ज गरिदिने, बहुवर्षीय योजनालाई स्वीकृत नगरिदिने। जस्तै मेरो जिल्लामा एउटा 8 करोडको पुल, एउटा 16 करोडको बाटो, दुईटा मात्रै बहुवर्षीय स्वीकृत भएको छ। हामीले प्रस्तावित पनि गरेका छौँ। जस्तो जलजला के अरे गच्छे साँगु जलजला हुँदै कन्का सुन्दरी जाने राजमार्ग अत्यन्त जरुरी छ। मैले मन्त्रीजीसँग पनि कुरा गरेँ, भने आग्रह गरेँ, मेरो त आग्रह गर्ने काम हो, हामीसँग बजेट छैन, सिट मनी पुग्दैन भन्नुभयो। मेरो अझ पनि आग्रह छ, त्यो सडक खालि त्यो कन्का सुन्दरी जानलाई मात्र होइन, त्यहाँ प्रदेश सरकारले एउटा पुल बनाइसकेको छ। त्यो पुल अल्पत्र छ, त्यो पुलमा गाडी चढ्दैन, किन बनायो त्यो प्रदेश सरकारले त्यो पुल? त्यसैले मेरो आग्रह छ, अहिले पनि समय छ, अहिले त आचार संहिता लागेको छ, त्यो बहुवर्षीय योजना गऱ्यौँ भने भोलि बिहान राराका पर्यटकलाई पनि र मुगुको खत्यारलाई पनि त्यो सडकले काम गर्छ। त्यसैले त्यो बहुवर्षीय योजना प्रस्तावित छ। त्यस्तै गुडीचौर गाउँपालिकामा जाने दानसाउ र पालिकाको एउटा 3 करोडको प्रोजेक्ट थियो, त्यो प्रोजेक्टले सिट मग्नी पुग्छ भनेर हामीले 3 करोड छुट्याएका थियौँ, त्यो पनि प्रस्तावित छ। अब कुनै जिल्लालाई पहुँचका आधारमा, शक्तिका आधारमा अरब पुग्ने, कुनै जिल्लाले 24 करोडमा चित्त बुझाउनु पर्ने, यस्तो विभेदकारी सरकारका विरुद्ध भोलि माननीयले पनि कालो झन्डा उठाउन पर्ने अवस्था आउन सक्छ। त्यसैले मन्त्रीज्यूहरू अथवा सरकार यस विषयमा सजग रहोस्। अब फेरि हेर्नुहोस्, अब प्रयास हामी गर्छौँ। अब यहीँ हुनुहुन्छ मेरो ख प्रदेश मान्यज्यू, हामी लागेर प्रयास गर्छौँ।
अनि उहाँ अहिले चुनाव लड्ने निवर्तमान र पूर्व माननीयज्यूहरू त्यो सडक हाम्रा कारणले आएको भनेर भन्नुहुन्छ। अब यही हुनुहुन्छ मान्यज्यूहरू, सबै दलका मान्यज्यूहरू हुनुहुन्छ, तपाईँले पनि बोलिदिनु पऱ्यो कि झुटो खेती कति गर्ने, किन गर्ने? हामी जनताको सेवा गर्न आएका मान्छे हौँ। अनि हामीले हाम्रो कर्तव्यभित्र के पर्छ त भन्दा कसरी आफ्नो निर्वाचन क्षेत्रमा अथवा आफ्नो जिल्लामा बढीभन्दा बढी योजनाहरू लगेर जाने, त्यो हाम्रो कर्तव्यभित्र पर्छ, हाम्रो जिम्माभित्र पर्छ। तर हामीले गरेको भन्ने कुरा होइन, किनभने जनताले हामीलाई ऋण लगाइसकेका छन्, तिमी यही गर भनेर पठाइसकेका छन्। त्यसैले मन्त्रीज्यूहरू साँच्चै उहाँहरूको प्रयास थियो भने त्यो पनि जवाब दिइदिनु होला, किनभने उहाँले अब हामी त मान्ने रहेनछौँ, उहाँहरू नै मान्ने रहेछ। त्यो पनि मन्त्रीज्यूबाट जवाब पाऊँ, किनभने यो झुटो खेती गरेर राजनीति गर्न पाइँदैन, अपराध हो त्यो। अपराधीले मात्र गलत कुरा गर्छ, झुटो कुरा गर्छ। निवर्तमान सङ्घीय माननीयज्यू, पूर्व यस प्रदेशका मन्त्रीज्यू, यहीँबाट तपाईँहरूलाई म भोलि बिहान जुम्ला जिल्लामा मसँग बसेर जवाब दिनका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै अब हामीले नीति कार्यक्रममा, बजेट वक्तव्यमा स्याउ विकास बोर्ड ल्याएका छौँ, आएको छ। अहिले त कहाँसम्म पुग्यो? सायद मन्त्रीज्यू यसमा लाग्नुभएको छ। मैले मन्त्रालयमा बुझेको छु, मन्त्रालयको साथ एउटा समिति बनेको छ, समिति पनि ड्राफ्ट गर्दैछ होइन। अब त्यो स्याउ विकास बोर्ड, बोर्डका नाममा बोर्ड बनाउने किसिमको कानुन नबनोस्, त्यसले भोलि बिहान कर्णालीको मुहार फेर्ने एउटै मात्र क्षेत्र हो स्याउ। कृषि नै आज बिहान पनि म मन्त्रीज्यू कहाँ थिएँ, त्यहाँ बिमाका विषयमा उहाँले छलफल चलाइरहनु भएको थियो, कसरी कृषकलाई बिमा प्रदान गर्ने विषयमा चाहिँ उहाँ लागिरहनु भएको छ, खटिरहनु भएको छ। त्यस्तै स्याउ विकास बोर्डका विषयमा पनि त्यो स्याउ विकास बोर्ड नर्सरीदेखि उत्पादनदेखि लिएर भोलि औद्योगिकरण र त्यसको टेक्निसियन टेक्नोलोजीका कुराहरूदेखि लिएर कसरी सरकारले त्यहाँका कृषकहरूलाई प्रमोट गर्ने, त्यो खाले बजेट विनियोग गर्ने र लगानीकर्ताहरू प्राइभेट सेक्टरलाई कसरी त्यहाँ आकर्षण गर्ने, बैङ्कहरूलाई त्यसो कसरी आकर्षण गर्ने, सहकारीलाई कसरी आकर्षण गर्ने, यी थुप्रै कुराहरू त्यहाँभित्र पर्छन्। र घेरबारका कुराहरू आउलान्, भोलि सिँचाइका कुराहरू आउलान्, यी थुप्रै कुराहरू त्यहाँभित्र पर्ने भएको हुनाले त्यो विधेयक बनाउँदाखेरि मसिनोभन्दा मसिनो गरेर भूमि कृषि तथा सहरी विकास मन्त्रालय लागिदिनका लागि म मन्त्रीसँग विशेष आग्रह गर्न चाहन्छु। त्यस्तै फेरि अर्को त्यही कृषिसँगै जोडिएको तराफी लिफ्ट सिँचाइ इरिगेसन, त्यो इरिगेसन म अलि धेरै कुरा त्यसो विस्तृतमा जान चाहन्न, मैले साङ्केतिक रूपमा यहाँ त्यो के अरे सदनमा उठाउन चाहन्छु। त्यो लिफ्ट इरिगेसन एउटा वडाको ठुलो भूभागलाई सिँचित हुने गरी 4 इन्चको पानी माथि पुर्याउने गरेर विगतमा पनि त्यसमा चाहिँ सोलरबाट त्यो प्रयोग भएको थियो, तर सोलरले काम गरेन। अहिले जुम्ला जिल्लामा 4वटा चाहिँ लिफ्ट इरिगेसनहरू बत्तीबाट, किनभने जुम्ला अहिले बत्तीको धेरै ऊ भएको हुनाले लिफ्ट इरिगेसन 4 इन्चको लिफ्ट इरिगेसन पुर्यायो भने त्यो स्याउ, त्यो क्षेत्र पुरा स्याउ जोन हो, पुरै स्याउ जोन हो। एउटा वडालाई, एउटा वडा कि दुईवटा वडा, तातो पानीको 1 नम्बर वडा, 7 नम्बर वडा र 8 7 नम्बर वडा, दुईवटा वडालाई त्यसले कभरेज गर्छ। र त्यो परियोजनाका लागि मैले त्यतिखेरको अर्थ सचिवज्यूसँग पनि कुरा गरेको थिएँ, अर्थमन्त्रीज्यूसँग गरेर सिँचाइ मन्त्रीज्यूसँग पनि कुरा गरेको थिएँ। कमसेकम समपूरक अथवा विशेषबाट 50 करोड छुट्याइदिनुहोस्, 1 करोड मैले सिफारिस गर्न सक्ने क्षेत्रबाट म छुट्याइदिन्छु भने 1 करोडको मैले सिफारिस गरेँ। र हामीले जुम्लामा मेरै अध्यक्षतामा बसेको मिटिङले तराफी लिफ्ट इरिगेसन तातोपानी 1 भनेर हामीले त्यहाँबाट प्रस्तावित गरेर ल्यायौँ। मैले मेरो लेटर प्याडमा लेखेँ त्यही योजना। त्यो योजना रोस्टरमा थियो कि अथवा योजना बैङ्कको थियो, त्यो कुरो माननीयले जान्ने कुरा आएन। किनभने माननीयले भोलि बिहान त्यहाँ गएर कम्प्युटरमा बस्ने मान्य होइन, त्यहाँको मन्त्रीज्यू पनि होइन, त्यहाँको कर्मचारी हो। त्यो रोस्टरमा छ अथवा त्यो चाहिँ योजना बैङ्कमा छ, त्यो खोज्ने काम त मेरो होइन होला नि। सिफारिस मलाई मागेको हुनाले मुख्यमन्त्री कार्यालयले सिफारिस दिएको छु मैले, त्यो मेरो लेटर प्याडमा छ, त्यसलाई गहिरेर हेरिदिनु पर्थ्यो कि पर्थेन? त्यसलाई लिएर घुमाउरो पाराले घैँटे योजना त्यो पनि त्यो कहाँ छ भन्दा रोस्टरमा छ, कसरी आयो त्यो मलाई थाहा छैन। हो, मैले तलबाट प्रस्तावित आएको हो, तर अहिलेसम्म त्यो योजना खोजी गरेर खबरी गर्ने मान्छे पनि छैन। लेखिएको छ तरापी तातोपानी 1, तरापी लिफ्ट इरिगेसन 1 करोड, उता घैँटे, उतापट्टि गएर कोड नम्बर घैँटेको दिएका छ, अनि उतापट्टि पैसा चाहिँ उसले मागेको छ 49 करोड 49 लाख, यतापट्टि 1 करोड भनेर त्यसरी गरिएको छ। मैले त्यतिखेर सदनमा बोलेको थिएँ, भनेको थिएँ। पछि आएर फेरि अब यहाँ आयो भने कहिले मन्त्री नहुने, कहिले सचिव नहुने, अब कहाँ जानुहुन्छ उहाँहरू? अब हामी त यसै बेरोजगार बनाउनु भयो, त्यसै बेरोजगार बनाउनु भयो हामीलाई त, उहाँहरू पनि बेरोजगार कि काममा हो कि भेट्दै नभेट्ने। मैले ऊर्जा मन्त्रीज्यू, सिँचाइको सचिवज्यू, कृषि विकास मन्त्रालयको सचिवज्यू, अर्थ मन्त्रालयको भर्खरै जानुभएको सचिवज्यू सबैलाई राखेर त्यो योजनाको बारेमा छलफल गर्दा यसरी यसरी गर्दाखेरि सहजीकरण हुन्छ भनेर भनेपछि मैले आफ्नो लेटर प्याडमा निवेदन लेखेँ, कार्यालय तलका कार्यालयबाट पत्र लेख्न लगाएँ। तर अहिले पनि त्यो प्रोजेक्ट अलपत्र छ। गत साल पनि मेरो यस्तै एउटा पुलमा 1.5 करोड यस्तो अलपत्र भएको थियो, लास्टमा पैसाको त्यो पुलमा 29 लाख रुपियाँ फ्रिज गएको छ। अहिले यो पैसा फ्रिज नजाओस्, आचार संहिता छ, तुरुन्तै फागुनको के अरे 22 पछि यो प्रोजेक्टलाई जाओस् भन्ने मन्त्रीज्यू, अब अर्थमन्त्री यहाँ हुनुहुन्न, मुख्यमन्त्री त बाङ्गो बाङ्गो कुरा गर्नुहुन्छ, उहाँ पनि मान्ने हो, म पनि मान्ने हो, म पनि निर्वाचित हो, उहाँ पनि निर्वाचितै हो। अपहेलना गर्नु हुँदैन, भोलि पालो सबैका आउँछन्। त्यसैले मन्त्रीज्यूहरू, सचिव त यहाँ हुनुहुन्न, म मुख्य के अरे प्रमुख सचिवकहाँ पनि पुगेको छु, के अरे एउटा आयोगमा पनि पुगेको छु, मन्त्रालय आएको छु। यति गरेर पनि भएन भने मैले पनि अघि नै भनिसकेँ, एक शब्द फेरि दोहोऱ्याउँदैन, फेरि त्यो गर्न नपरोस्। यसमा असाध्यै सजग भएर यहाँ लगाइदिनका लागि अनुरोध गरेँ। त्यस्तै अब यहाँ कुरा उठे सुविधाका कुराहरू। अब यो जेएसनी आन्दोलन त हामी प्रदेश मान्नेहरूलाई मात्र लागेको छ, हाम्रा मात्रै स्वकीय हटाउने अरे, सचिवलाई त्यही सुविधा, के अरे सेकेन्ड क्लास अफिसरलाई त्यही सुविधा, अनि यो हाम्रो प्रदेशसभाका पदाधिकारीहरूलाई त्यही सुविधा, अनि मान्यको एउटा स्वकीय सचिव, त्यो पनि नियमावलीले दिएको कुरा। किनभने हामीले डकुमेन्टेसन तयार गर्न सक्दैनौँ, सबै मान्य क्यापेबल छैनन्। हामी लोकसेवा दिएर आएका त होइनौँ नि, हामीले जनताले पत्याएर आएका मान्छे हौँ। हामीसँग हुटुटी छ, हामीले यो योजना बनाऊ भनेर भन्छौँ, तर त्यसलाई डकुमेन्टेसन गर्नका लागि त एउटा कम्प्युटर जानेको, लेख्न सक्ने, अन्तबाट के अरे कार्यक्रमहरू ल्याएर हामीलाई सिकाइदिन सक्ने, अथवा मन्त्रालय मन्त्रालय धाइदिने एउटा सहयोगी। अनि यहाँ यत्रा मन्त्रालयभरिका कर्मचारीका त्यत्रा मोटरसाइकल दौडिरहेका छन्, मतलब छैन, त्यत्रा गाडी दौडिरहेका छन्, बिहान बेलुका सरकारी काममा होइन, छोरालाई स्कुल पुर्याउन, श्रीमतीलाई उताबाट कहाँबाट ल्याउन, त्यस्तो प्रयोग भएको छ। त्यहाँ चाहिँ सरकारले पनि ध्यान नदिने, केन्द्रीय सरकारले पनि ध्यान नदिने। अघिल्लै हाम्रो सदस्यज्यूले धेरै कुरा गरिसक्नु भएको छ, म त्यता त धेरै जान चाहिनँ। तर पनि हाम्रो प्रदेश सभालाई मेरो अनुरोध छ, हाम्रो नियमले दिएको कुरा, हाम्रो अधिकारको कुरा कटौती गर्नुहुन्न भन्ने मेरो भनाइ हो। यति बेला मेरो भनाइ यहाँ अन्त गर्छु। हस् त, धन्यवाद। जय नेपाल।